नमस्कार, योहो समाचारमा स्वागत छ। म प्रमिला राउत। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। तिहारको मुख्य दिन आज भाइटीका। बिहान 11:39 साई उत्तम साइत भए पनि दिनभर टीका लगाउने क्रम जारी। रानीपोखरीको बालगोपालेश्वर मन्दिरमा घुइँचो। राष्ट्रपति पौडेलले शीतल निवासमा लगाए भाइटीका। जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका युवाको सम्झनामा माइती घरमा भाइटीका कार्यक्रम। र च्याम्पियन्स लिगमा रियल मड्रिडको सङ्घर्षपूर्ण जित, युभेन्टस 1-0 गोलले पराजित। लिभरपुल, बायर्न म्युनिक र चेल्सीको शानदार जित, मोनाकोसँग बराबरीमा रोकियो टोटनहम। अब समाचार विस्तारमा। तिहारको मुख्य दिन आज भाइटीका मनाइँदैछ। साइत हेर्नेले बिहान 11:39 उत्तम साइतमा टीका लगाएका छन्। दिदीबहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ सप्तरङ्गी टीका लगाइदिँदै दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गरेका छन्। दाजुभाइले पनि दिदीबहिनीहरूलाई टीका लगाइदिएर दक्षिणा उपहार दिने चलन छ। दिदीबहिनीलाई पूजा गर्नाले ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता छ। आज दिनभर टीका लगाउन कुनै बाधा नपर्ने पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक शम्भुप्रसाद ढकालले बताउनुभयो। भाइटीका लगाइदिने दिदीबहिनी पूर्व र लगाइ माग्ने दाजुभाइ पश्चिम फर्किनुपर्ने समितिले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले तिहारको टीका लगाउनु भएको छ। राष्ट्रपति पौडेलले बहिनीहरू शारदा पण्डित र चन्दा ओझाको हातबाट शुभ साइतमा यस वर्षको तिहारको टीका लगाउनु भएको। राष्ट्रपति पौडेलले बिहिबार राष्ट्रपति भवन शीतल निवासमा 11:39 बजेको शुभ साइतमा बहिनीहरू शारदा र चन्दाको हातबाट टीका लगाउनु भएको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको भाइटीकाको उत्तम साइत बिहान 11:39 लागि निर्धारण गरेको थियो। भाइटीकाको उत्तम साइत तय गरिए पनि दिनभरि नै टीका लगाउन सकिने समितिले जनाएको छ। यमपञ्चकको अन्तिम दिन आज दिदीबहिनीले दाजुभाइलाई र दाजुभाइले दिदीबहिनीलाई टीका लगाउने गरिन्छ। जेनजी युनाइटेडले आन्दोलनका क्रममा ज्यान गुमाएका शहीदको सम्झनामा श्रद्धा सुमनसहित भाइटीका कार्यक्रम गरेका छन्। उनीहरूले जेनजी एक हुनुपर्ने माग समेत राखेका छन्। जेनजी एक नभएसम्म शहीदका आत्माले शान्ति नपाउने र शहीदको आत्मा सधैँ भौतारी रहने उनीहरूको भनाइ छ। काठमाडौँको माइतीघर मण्डलामा भेला भई जेनजी युनाइटेडले शान्तिपूर्ण प्रदर्शन गरेका हुन्। उनीहरूले रगतले लेखेको इतिहास अब खेर नजाओस्, शहीदको नाममा स्वार्थको खेल नहोस्, शहीदको सपना पूरा गर्नु हाम्रो जिम्मेवारी हो जस्ता प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। उनीहरूले माइतीघर मण्डलामा नेपाली झण्डा शरीरमा ओढेर शान्तिपूर्ण प्रदर्शन गरेका छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। यस वर्षको तिहारमा काठमाडौँ उपत्यका सहित देशका सहरी क्षेत्रहरूमा पटका, बारुद र भुइँचम्पाको प्रयोग अप्रत्याशित रूपमा बढेको छ। विगतका वर्ष फाटफुट्ट मात्रै सुनिने पटकाको आवाजले यसपालि ध्वनि र वायु प्रदूषण बढाएको छ। चर्को आवाजमा पड्किने पटकाले बालबालिका, बिरामी, ज्येष्ठ नागरिक र घरपालुवा जनावरहरूलाई बढी असर गरेको छ। चाडपर्वको खुसियालीमाका नाममा भइरहेको पटका आतंकले शान्तिपूर्ण जीवनको अधिकारमाथि प्रश्न खडा गरेको सरोकारवालाहरू बताउँछन्। च्याम्पियन्स लिगमा रियल म्याड्रिडले युभेन्टसलाई 1-0 हराएको छ। खेलमा पूर्ण नियन्त्रण बनाए पनि रियलले गोलका लागि सङ्घर्ष गर्नु परेको थियो। पहिलो हाफमा धेरै अवसर पाए पनि रियलले गोल गर्न सकेन। 57 मिनेटमा जुड बेलिङह्यामले भिनिसियस जुनियरको प्रहारबाट आएको रिबाउन्डमा गोल गर्दै जित निश्चित गरे। केलियन एम्बाप्पे र ब्राहिम डियाजले पनि गोलका लागि प्रयास गरे पनि सफल भएन। अन्त्यतिर राउल एसेन्सियो घाइते भए। च्याम्पियन्स लिगका अन्य खेलमा लिभरपुलले इन्स्ट्राक्ट फ्र्याङ्कफर्टलाई 5-1ले, बायर्न म्युनिखले क्लब ब्रुगलाई 4-0ले र चेल्सीले आयक्सलाई 5-1ले हराएको छ। मोनाको र टोटनहम तथा एटलान्टा र क्लब ब्रुगले भने गोलरहित बराबरी खेलेका छन्। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।